मैले पढ्ने कविताको शीर्षक हो हरायो। यो कविता हरायो कविता 2037 सालमा समीक्षा पत्रिकामा प्रकाशनमा आएको थियो। त्यो समयलाई हेरेर मैले त्यो कविता लेखेको थिएँ र अहिले अब 2081मा छौँ हामीहरू र त्यो बेलाको समय र अहिलेको समयको बिचमा धेरै ठुलो अन्तर छ है। र संयोगले त्यो बेलाको कविताको भाव अहिले मिल्न गएमा है, म त्यसप्रति यसलाई चाहिँ तपाईँहरूले के भन्नु संयोग मात्रै मानिदिनु होला यसलाई खासमा भन्ने हो भने। र अब म कविता सुरु गर्छु। कविताको शीर्षक हरायो। आकाशमा परेवाहरूको निर्भय कावा खाने गति हरायो, महिषमा उग्रेका आँखाहरूमा जुवारी नअल्झाउँदै हरायो, आँखा आँसुमा हरायो, ओठ त्यहीँ छ तर मुस्कान हरायो। चारैतिर उठेका छन् षड्यन्त्रका शिखण्डीहरू, विश्वासको भीष्म डराएको छ, कपटी शकुनीहरूको इसारामा सम्पूर्णता अन्धो छाएको छ, साँडेहरूको दाइँ छ, मियो हराएको छ। बिहानको सङ्लो नागरिक बेलुका हराएको छ, बेलुकाको सङ्लो राष्ट्र बिहान बिउजँदा हराएको छ, हिँड्दा हिँड्दैको बाटो हराएको छ, बग्दा बग्दैको नदी हराएको छ, आरती गर्दा गर्दैको देवता हराएको छ। हराउनु एउटा परम्परा भएर उभिएपछि अचेल राष्ट्र हराउँदै हराउँदै केही बाँकी छ। बाँकी राष्ट्रमा पनि वृद्धहरूको लौरो हराएको छ, जवानहरूको साहस लर्खराएको छ, नानीहरूको भविष्य बहुलाएको छ। छन् त आँसुमा डुबेका धमिला आँखाहरू छन्, छन् त तमसुकमा चढिसकेका खेतबारी र घरहरू छन्। राष्ट्रियताको मोह भन्नु सत्रौँ चोट खपेको मन छ, नागरिकताको अधिकार भन्नु बगर भएको छाती छ। बाहिरबाट यति सुन्दर शान्त स्निग्ध राष्ट्रलाई भित्रभित्रै कसरी मकाउँदै गएको होला भन्नु, कसरी निरन्तर अन्यलको भुवारीमा परेको होला भन्नु नभन्नु अहिले जिब्रो हराएको छ। सडकमा अनियन्त्रित डोजर रोलरहरू दगुरिरहेछन्, सयौँ गाडीहरू वारपार गरिरहेछन्। सडक नाङ्नेहरू होसियार, यात्रा भर्नेहरू होसियार, सम्पूर्ण नागरिकहरू होसियार। ट्राफिक हराएको छ, ट्राफिक हराएको छ, ट्राफिक हराएको छ। बस, धन्यवाद।